नवलपरासी सदरमुकाम परासी बजारबाट दक्षिणतिरको पाल्हीनन्दन गाउँपालिका। भारतसँगै सीमाना जोडिएको गाउँको नाम चाहिँ पडहरी। गाउँमा धेरैजसो यादवहरु बस्छन्।
परासी जब दंगल हुन्छ त पहिला खबर चाहिँ यो एरियामा जहाँ कुस्ती भयो भने पहिला चाहिँ यहाँ रिपोर्ट आउँछ कि फल्ला ठाउँमा कुस्ती हुँदैछ।
30 तारिकको त्यहाँ छ, निचलोलमा छ। टिकट कुस्ती हो। निचलोलमा 30 तारिकको टिकट कुर्सी हो, कुस्ती हो, टिकट लगे।
यो गाउँमा कुस्तीको क्रेज कहिलेदेखि सुरु भयो ठ्याक्कै थाहा छैन, तर गाउँका दाह्री कपाल फुलेकाहरूसँग पनि सबैभन्दा पुरानो सम्झना कुस्तीकै छन्।
घर में जैसे दंड बैठक मार्नु, अखाड़ा खनेर अब देखेर जोस बढ्छ नै, देखेर जोस बन्छ कि हामी पहलवान बनब। दुई चारजना गाउँमा मिलेर अखाडा खनेर पहलवान भए।
जिन्दगीमा एकपटक कुस्ती नखेलेको केटा मान्छे गाउँमा कोही नहोला।
हाँ, हमें खूब अच्छा लगल समय पर, लेकिन अब तो डर लगाला।
यस्तै मैले भने नि, खानदानी यादवहरूको खानदानी नै कुस्ती हो। यादवहरूले कुस्ती गर्छन्, धेरै होइन, मेला बजारमा गरे होइन, तर गाउँै घरमा गर्छन्, तर गर्छन्, कुस्ती त गर्छन् अलिअलि।
झुलत झुलत भैली अरे ठीक दुपहरिया हो कि लागिर गैली ना, माई के भूखिया पियसिया हो कि लागिर गैली ना माई।
रामसेवक यादव र शिवकुमार यादव एकाबिहानै दगुर्न निस्किन्छन्। कुस्तीमा उनीहरू कहलिएका छन्। कलिला सिकारुहरू पनि रामसेवक र शिवकुमारको पछि लाग्छन्। नहर छेउमा उनीहरू दगुर्छन् र व्यायाम मार्छन्।
पहिला गाउँमा बुवा र बाजेहरू, हाम्रो गुरुहरू यहाँ लड्नुहुन्थ्यो, हामी हेर्न जान्थ्यौँ। अब त्यहाँ गइसकेपछि बच्चा बच्चीलाई भन्छ, ल तिमी आऊ बाजा, तिमी आऊ बाजा भनेर लडाइदिन्थे। अब त्यस्तै यस्तै हेर्दा हेर्दै हेर्दा हेर्दै हाम्रो पनि मन लाग्यो, मैले पनि सिक्न थालेँ। अब सानो बच्चा छ भने अब त्यसको स्वास्थ्य राम्रो हुन्छ, शरीर अलि ठिक्कको हुन्छ भने भर्ती सर्ती देख्ला पुलिसमा हुन सक्छन्, आर्मीमा हुन सक्छन्, पढ्छन्, लड्छन्, दुइटै खेलकुद राम्रो व्यक्ति हुन्छन्।
अब फुटबल भलिबल त यो त सबै त्यो त अर्कै कुरो हो। यसमा धेरै गाह्रो छ, हरेक कुराबाट बच्नुपर्छ। अब यसमा चाहिँ बिहान र बेलुका चाहिँ सधैँ 2 घन्टा मेहनत गर्नु पर्यो। दुध चाहिँ खानुपर्छ, मुनक्का बदाम खानुपर्छ।
घर फर्केपछि समय मिलेसम्म रामसेवक थप कसरत गर्छन्। उनलाई भतिजोले साथ दिन्छन्।
रामसेवक मैले भने नि, पहिला यहीँ गाउँघरमा लड्दै थियो, त्यसपछि एक दिन मन लाग्यो स्कुलमा गयो, पढ्न आएन, मास्टरले पिटे, अयोध्या भागे, त्यहीँ बाबा केशवदासले सिकाए।
अब हाम्रो तराईतिर यो धेरै कुस्तीको यस्तो मेला लाग्छन्, यस्तो यस्तो यो यस्तो गरे, यो यस्तो गरे, त्यही हेर्दै हेर्दै हाम्रो पनि मन लाग्छ। पहिलाको जसरी बाजे खेले, बुवा खेल्यो, म चाहिँ दाजुको छोरालाई खेलाउँदैछ। अब यसले चाहिँ हल्का फुल्का अहिले सिकिरहेछ। उमेर 18-20 भयो भने यो पनि ठुलै हुन्छ। इन्डिया भागेर गएको सिकेँ, अयोध्या त्यही सिकेको 4-5 वर्ष जति। अब वहाँ टाइम टाइममा खाना पाउँदैन, खर्च त्यति मिल्दैन, अर्कोको काम गरेर त्यही एक महिना दुध दिएपछि त्यही खाने, अर्कोलाई त्यो फाल दियो भने छुवाडा गरी त्यही खाने। अयोध्या त्यो मन्दिरमा चढायो भने फलफुल त्यही हो मात्रै, अरू त्यस्तो खाने पाउँदैन वहाँ। अरू नै त साधुहरू मार्छन्, गाली गर्छन्, मार्छन् पनि, काम सुनेन भने मार्छन्, दुःख लाग्छ वहाँ अर्को ठाउँमा।
दुध, घिउ, मुनक्का, बदाम, गरी, छोहाडा, काजु, किसमिस यो खानुपर्छ। एकैमा गएर दुध जलाउने 2 लिटर, त्यसमा सब पिसेर चाहिँ हालिदिने। त्यसपछि जब मोटो भयो भने खिच्ने। ले चिया खानाको त आधै बानै छैन यसको, दुध मात्रै खान्छ यसले। अब घरमा त्यति कहाँ पाउँछन्, बाहिर गयो भने पाउँछ, कुस्ती लड्छ, पाउँछ पैसा, त्यही खान्छन्।
अब हाम्रो नेपालबाट त खोइ कोही कोही कहाँ कहाँबाट पठाउँछ, हामीलाई थाहा हुँदैन, को कोलाई पठाइदिन्छ। हामी गँवार मान्छे, अब तराईतिर त कोही त्यति गर्दैन रहेछ। अब कहाँबाट काठमाडौँबाट कहाँ कहाँबाट बाहिर बाहिर पठाइदिन्छ, हामीलाई थाहा हुँदैन।
कुस्तीमा बढी खर्चिलो छ, एकदम फ्रेङ्क मान्छे चाहियो कुस्तीमा, उसित केही मतलब छैन घरद्वारको। दिनदिनै खाने, लड्ने, आफ्नो जिम गर्ने, कसरत गर्ने, त्यही गर्ने उसले।
अब बिहे भएपछि छोराछोरी भयो भने उसलाई पैसा चाहियो सधैँ, उसलाई बोर्डिङको फिस बुझाउनु पऱ्यो। पछि बिस्तारै बिस्तारै यो पहलवानी पनि यो खेल ढिलो हुन्छ, खेल पनि खेल्ने मन लाग्दैन। छोराछोरी भयो भने माया बढ्छ, उसलाई किताब चाहियो, मास्टरको फिस बुझाउनु पऱ्यो, पैसा चाहियो। अब अर्को काममा लाग्नुपर्छ, बिजनेसमा अथवा कुनै कम्पनीमा अथवा कुनै खेती किसानीमा।
हम प्रीतिया करितियो न जनली कि जिंदगी जवाल हो गई।
गई। हम प्रीतिया करितिया न जनले के जिंदगी जवाल हो गई। हम प्रीतिया करितियो न जनले कि जिंदगी जवाल हो गई।
भीम की बहती गंगा में लसिया की पूरी पताल आ गई। भीम
भीम की बहती गंगा में लसिया की पूरी पताल आ गई। भीम की
भैँसी सैँसीलाई त्यो कुँडा पानी खियाएर दुध दुहुने, दुध निकालेर लगेर बेच्ने, त्यही हो। कमाइ भएन भने के खाने, केही खाने पाउँदैन। त्यही दिनको 1-2 घन्टा काम गऱ्यो भने त्यही पैसाले खाने।
यादवहरूको खेल भनेर चिनिए पनि गाउँका खुर्सिद अन्सारी उदाउँदा कुस्तीबाज हुन्। 8 कक्षामा पढ्ने खुर्सिदले मेला बजारका कुस्तीहरूमा आफूभन्दा ठुल्ठुलालाई पछारेका छन्।
यो हाम्रो त्यहाँ परासी जिल्लामा यस्तो कुनै ठाउँ छैन कि म लडेको छैन, सबै ठाउँमा लडेछु अनि विजय पनि पाएछु। ठुलो ठुलो हुन्छन्, सानोसित त म लड्दै लड्दैन। सानोलाई पक्यो भने तब पनि नाम हुँदैन, पक्कायो भने अरू बेइज्जती हुन्छ, त्यही भएर ठुलोसँग नै लड्छु। रमाइलो पनि लाग्छ, उत्सव बढ्छ के मनको, उत्सव हुन्छ के मनलाई शान्ति पाइन्छ, लड्दा राम्रो पनि लाग्छ। यस्तै हो, सानोदेखि नै गरेको हो, त्यसैमा चोइस छ हाम्रो, पहलवान बन्छौँ, आफ्नो देशको पनि नाम रोसन गर्छौँ। अब हामी देहातमा भइहालेछौँ, कहाँ यति सपोर्ट पनि पाएको छैनौँ र सामान पनि पाएको छैनौँ युज गर्नलाई, बन्नको लागि। अब कुस्ती लड्नको लागि त सामान चाहिन्छ सबभन्दा अगाडि, एक्सर्साइज गर्ने सामान चाहिन्छ र खानपिन चाहिन्छ। अब छैन भने अब जति घर छ त्यही गर्दैछौँ। तर गाउँमा सबभन्दा सानो मै नै हो, किनकि उनीहरू इन्डियामा गएर सिकेछन् 2 साल, 4 साल, 5 साल, तर मैले आफ्नो गाउँ छाडेर अहिले सिक्न गएको छुइनँ। म आफूमा हेरेर गरेको हो परिवर्तन। म पनि आफूलाई पहलवान बनाउने र बलियो बनाउने, आफ्नो हिफाजतको लागि पनि, आफ्नो देशको लागि पनि र आफ्नो गाउँको लागि पनि। पहलवान बनेर त देशको पनि नाम चल्छ, गाउँको पनि नाम चल्छ, जिल्लाको पनि नाम चल्छ, हाम्रो पनि नाम चल्छ, हाम्रो आमा बुवाको पनि नाम चल्छ।
दवाई कराई भएर धौन लेके आई है।
अहिलेको जमानामा त्यो लभ बढी भएछ, त्योसित पनि बस्छन्।
त्यही बचाउनु पर्छ, पहलवानी पिरियडमा त्यही बचाउनु पर्छ, लभै बचाउनु पर्छ।
लभ गर्छ।
लभ गर्ने त कहाँ हुन्छ, त्यो पहलवान हुन्छ। शरीर त त्यही त शरीर बनाउँछ।
जुन भिटामिन छ त्यसको त त्यही भिटामिन त गइहाल्छ, त भिटामिन भएन भने कहाँबाट आउँछ नि ताकत।
साँझपख गाउँ छेउ आँपगाछीको बगैँचा माझ एकान्त अखडामा कुस्तीका शौखिनहरू भेला हुन्छन्। सुरुमा उनीहरूले अभ्यास गर्ने ठाउँ सम्याए। यहीँ भेटिए कुस्तीका राष्ट्रिय खेलाडी बैजनाथ यादव। बैजनाथ यहाँ गाउँका भाइहरूलाई सधैँ यसरी कुस्ती सिकाउँछन्।
ए इधर त यो भयो नि, यस्तो गर्दाखेरि उठाएर अनि यस्तो यो कुस्ती फैसला भयो, म जितेँ कुस्ती, ठिक छ। अनि जुन म्याटको कुस्ती हुन्छ, इन्टरनेसनल गेम जुन विदेशमा हुन्छ कुस्ती, त्यो चाहिँ चित भएपछि केही पनि फरक पर्दैन के। यस्तो गर्दाखेरि र यस्तो यो दुईटा दुईटा पोइन्ट पाइन्छ एकचोटि हान्दाखेरि, यही हो। यो कुस्तीमा यस्तो छ, त्यो कराटेवाला होइन, यो हान्न पाउँदैन के। यो फ्री स्टाइल कुस्ती हो, यो गिरीको होइन, यो WWE होइन या होइन, त्यो हान्ने र
यो फ्री हो के, फ्री स्टाइल, जहाँ पनि समातेर उठाएर पट्किनु के, हान्न पाइँदैन,
यसमा हान्न पाइँदैन र अङ्गुली पनि तुन्न पाइँदैन, यो पनि भाँच्न पाउँदैन के।
यो भाँच्न पाइन्न।
यसमा मात्रै कुस्ती खेल्ने यस्तै गरेर अनि तुरन्तै यस्तो गरेर ढाक्कै उठाएर जोरसित पनि हान्न पाइन्छ, तर हान्न पाउँदैन के। यो कुस्ती यस्तो,
आफूसँग पाउँदैन, बाहिर मान्छेलाई पाउँछ।
यसमा रुल छ के, यसमा रुल छ। अनि WWF मा यीमा पाइन्छ, हान्छन् ड्याङ ड्याङ यतापट्टि खुन पाइन्छ, निक्लिहाल्छ होइन, तर यसमा हान्न पाउँदैन। हाम्रो परदादा दादा परदादा पनि यो कुस्ती खेल्दै थिए पहिला। हाम्रो अङ्कल पनि यही काम गर्नुहुन्छ, मेरो अङ्कलको बुवा पनि यही काम गर्दै थिए पहिला। त्यो मेरो खानदानी यही हो कुस्तीको। कसैले पढेर भन्छन् कि म यो बन्छु, म पुलिस बन्छु होइन, म देशको सेवा गर्छु। अनि हाम्रो यही मन लाग्यो कि म गेम खेल्छु र हाम्रो नेपालको पनि नाम हुन्छ, इन्डियामा जान्छु कुस्ती खेल्न, पड्कु त्यहाँ जित्छु भने ए कहाँको केटो थियो त्यो, नेपालको थियो होइन, नेपालको नाम त रोसन भयो नि त। राम्रो खेलाडी बन्नको लागि कम्तीमा महिनाको 25,000 रुपियाँ राख्नु न, 25-30 हजार रुपियाँ इन्डियन, 50,000 रुपियाँ नेपाली लाग्छ यसमा।
कुस्ती लडाके निक लागल हमें।
नाम कमाएको सर उहाँ बोल्नु।
ओभर तक।
कुस्ती लड़के नाम कमाए के, अच्छा इज्जत बनाए के नाम उहे निक लागल। मेरो नाम मेहताब अली पठान हो। म क्लास 4 मा पढ्छु। मेरो यही एउटा विचार थियो, म कुस्तीमा कुस्ती खेल अनि उति नेपालको नाम रोसन गर्छु। हामीलाई गुरु हाम्रो धेरै कुरा सिकाउनुहुन्छ कि यस्तै गर्ने अनि यही सबै दाउ हान्ने।
मेरो जिल्ला नवलपरासी जिल्ला हो, रामग्राम सोरे, गाउँ सीतापुर हो सर। म चाहिँ मेरो नाम सलमान खान, गाउँ सीतापुर हो। मेरो गुरु चाहिँ बैजनाथ कुमार यादवजी, उहाँको घर तुनवा हो। मलाई यो सानैदेखि सर मलाई धेरै मन पर्यो। म सानैदेखि रनिङ गरिरहेको थिएँ। म चाहिँ 8 क्लाससम्म पढेछु। मलाई यो धेरै मन पर्यो। मलाई मन पर्यो, मैले भने लडेर कुस्ती जितेर म आफ्नो नेपालको नाम चलाउँछु, विदेशमा गएर जित्छु। अनि बिहान म उठी 6 बजे उठेर एक्सर्साइज गर्छु। एक्सर्साइज गरेपछि फेरि रनिङ गर्न जान्छु। रनिङ गरेर आए तुरन्तै यहीँ आउनुपर्छ अखाडामा। अखाडामा 2 घन्टा जति लड्नुपर्छ। 2 घन्टा लड्दा लड्दा फेरि नुहाउनु पर्छ, नुहाएर घर जानुपर्छ सर। म चाहिँ सिट्टहनमा जितेछु, परासी पनि जितेछु। यहीँ यो नवलपरासीमा यहीँ यमहवा लाग्छ अनि सालमा अनि जित्छु त्यहाँ।
तू है साकी तो पैमाना भर दे, तू है साकी तो पैमाना भर दे, तेरे दर पे दीवाना खड़ा है। तू है साकी तो पैमाना भर दे, तेरे दर पे दीवाना खड़ा है। सारे सखियों में तू एक सखी है, सारे सखियों में तू एक सखी है, मर्तबा तेरे दर का बड़ा है। सारे सखियों में तू एक सखी है, मर्तबा तेरे दर का बड़ा है।
मेरो बुवा आमा दुईजना अनि हामी चारजना भाइ छौँ। अनि ठुलो दाईको नाम अमिर खान हो, माइलोको सलमान खान हो, अनि सानोको शाहरुख खान हो, त्योभन्दा सानोको सैफ अली खान हो। दाई पुलिस हुनुहुन्छ नेपाल प्रहरी। तेस्रो भाइ अनि हाले छ अहिले, उसको निस्के होइन। अनि सानो भाइ हो, उसलाई पढाउँदैछौँ हामीहरू। पढाएर उसलाई कम्प्युटर सिकाउने हो। उसलाई कम्प्युटर सिकायो भने कम्पनीमा सिलेक्ट गरिदिने। अनि त्यो दाईको छोरोको नाम चाहिँ इमरान खान हो। मेरो चाहिँ गुरु धरमराज यादव हुन्छ। यहाँको घर रामग्राम सोह्र हाकुई हो। अनि यहाँ हामीहरूको ठुलो गुरु हुनुहुन्छ।
हाम्रा गुरु त अब सुरुमा पहिला त्यो एउटा पत्थरकट्ट थिए। यहाँ पत्थरकट्ट भन्ने कि तिनीहरू अनमोल जाति हुन्, यो राष्ट्रमा उनीहरूको सङ्ख्या छैन। उहाँहरूले सिकाउनु भयो, लडाउनु भयो। अब उनीहरू यस्तो हो कि बगैँचामा हेन तेन बाग बगैँचामा बस्ने मान्छे थिए पहिला। अनि त्यही लड्थे, खान्थे, बिलारहरू मार्थे, तिनीहरू त्यही काम गर्थे। अब पछि म जागिरमा लागेँ सर। अब म एक्लै परेँ, अब एक्लै म घरको गार्जियन एक्लै परेँ। अब यतातिर जाऊँ भने अब घरद्वार हाम्रो विहीन हुन्छ, त्यस कारणले मैले यसलाई छोडिदिएँ। कुस्तीतिर छोडेर जागिर पनि पाएँ, अहिले जागिरमा छु। यस्तै त हो, यस्तै यही उमेरबाट त हो सिकेको, यस्तै उमेरबाट। एक्सर्साइज पनि गर्नुपर्छ। अब यस्तै हो, यो एकदम राम्रो केटा हो यो।
ल सर, म लागेँ है सर।
हुन्छ सलमानजी, हस् हस्।
ल ल सर, नमस्कार।
नमस्ते सर। नमस्ते सर।
अब पहलवान भएपछि त दङ्गल लागेपछि 2-4 हजार उहाँ इनाम मिल्छ, 4 हजार त्यो सौक हो। ए फलानुको छोरो पहलवान छ, त्यसको नाम हुन्छ, त्यही हो।
आजकल घर घर टिभी चलिरहेछ। टिभी हेर्दा हो फल्नाको छोरीले चाहिँ यस्तो पहलवान भयो रे, फल्नाको छोराले यस्तो पहलवान भयो, यस्तो दङ्गल लडे, कुस्ती लडे, म पनि आफ्नो छोरालाई लडाउँछु रे, म आफ्नो छोरीलाई लडाउँछु, नाम मेरो छोराको चल्छ, मेरो पनि नाम छोराको साथसाथ मेरो पनि नाम चल्छ। त्यही भएर सोखले।
नेपालमा त छोरा मात्रै लड्छन्, तर इन्डियामा छोरी पनि लड्छन्। आउँछन् हाम्रो नेपालमा लड्न इन्डियादेखि।
अब त्यो नेपाल च्यानल राख्नको लागि पैसा हाल्नुपर्छ, कसैको टिभीमा आउँदैन, पैसा हालेपछि नेपालको समाचार बल्ल सुन्ने, यस्तो गरेछ। अब कुनै सरकारको के हो, इन्डियाको त एकदम मजाले, इन्डियाको त धेरै च्यानल छ नि, एकदम यही त बर्डर हो, ऊ गन्ना देखाइदिन्छ नि उखु, त्यही हो।
कुस्ती।
कुस्ती लड्नको लागि कुनै तिथिमिति चाहिँदैन, बस बहाना भए पुग्छ। आज बिहानै गाउँका 101 कुस्तीबाजहरू लड्ने भए हामीलाई कला देखाउन। दर्शकहरू भेला भइसके।
अरे मोरे रामा हो राम, जो आया है सो जाएगा।
वो देख रे तो के तो लाई नहीं।
अरे भाई राजा रंग फकीर, कोई पुष्प विमान पर चढ़ चले, कोई हाथ बंधे जंजीर।
ए वाह भेड़िया मारेला।
अरे मोरे राम, अरे मोरे भोले जोगी, ये बात सल्यो की अद्भुत कहानी, सुसकोमल अधर पे समा मुस्कुराती, शीलता सलो बादशाही का राजा, आजा दोबारा है याद दिलाती। कौरव पांडव हम उम्र के सखा थे, रात दिन दिन खेले ओल्हा पाती। देवकी नंदन कह भीम को विष देकर, गंगा में फेंक दुर्योधन दहवा। तो जब ताना मार धले तो जाके अपने माई के लगे पहुंचल।
हाँ। अच्छा।
कि मनो आखिर सब लोग कहा था, सब लड़के कहा था करे माई दादा ठिकाना नहीं बा, सही सही बतावा माई, नहीं तो हम जहर खा के लेकिन भइल का,
हाँ। के मर जा। का
अरे चूहा भाला, अरे सुई डोले, आ सुई डोले कलाई बीच घड़िया में, सुई डोले।
ओ आए सुई डोले, सुई डोले कलाई बीच घड़िया में, सुई डोले, सुई डोले कलाई बीच घड़िया में, सुई डोले।
आए तनी सुनिला, तनी सुनिला समधि राम तब जइहा, तनी सुनिला।
तनी सुनिला समधि राम तब जइहा, तनी सुनिला, तनी सुनिला समधि राम तब जइहा।
शैलेश चौधरी सिपालु कुस्तीबाज हुन्। कुस्तीले परिवार पाल्न सकिन्न। उनी परासीको कागज फ्याक्ट्रीमा काम गर्न थालेका छन्।
म सानो हुँदाखेरि यहाँ थुप्रैजना खेल्थे अनि म पनि हेर्दा हेर्दै खेल्न सुरु गरेँ अनि नेसनलसम्म पुगेछु खेल्न। अहिले म कुस्ती छोडेर चाहिँ पेपर मिलमा काम गरिरहेछु। त्यही हो कुस्ती। अब के गर्ने, खेलेर त केही फाइदै छैन सर। पहिला हाम्रो उत्साह जति थियो त्यति खेलेँ। अब हामी आफ्नो जीवन यापन गर्नको लागि त रोजगार चाहियो अनि नेपाल सरकारबाट त पाइँदैन रोजगार। अनि प्राइभेट कम्पनीमा काम गरेपछि त कहाँ टाइमै पाइँदैन खेल्नलाई, त्यही भएर छोडिसकेँ।
शिवकुमार यादवको समय पनि आजकल कुस्तीमा भन्दा फ्याक्ट्रीमै धेरै बित्छ।
अब के गर्ने, त्यही यति खेलकुद यसको चाहिँ कुस्तीको मान छैन। मान सम्मान हुन्थ्यो भने नेसनलमा कतिचोटि खेलेछु, मेडल सेट लागेछ भने तैपनि केही सरकारले सुनवाई गरेको छैन, त्यही भएर छोडिदिएछ। मैले कम्पनीमा काम गरिरहेछौँ हामी। अब जब घरको जब कतिखेर धान गहुँ बेचेर खाने, जब कमाइ हुन्न भने कसरी खाने, कमाएर त खानु पर्यो।
रहरै रहरमा कुस्ती सुरु गरेका गाउँका धेरैले यो खेल छाडेका छन्, अवसर नपाएर।
उस जिले का रूपंदेही का जगदीश पहलवान और मैं दोनों आदमी बाजे थे, लेकिन हम गरीब थे, उसके पास भैंस थी, हमारे पास कुछ नहीं था। हम तो मजबूर मजदूर थे, नून भात खाने वाला। लेकिन उसने ताड़ कर कहा मैंने बाजूंगा। हमारे गांव वाले कहें कि मत बाजो मत बाजो, वो गरीब है, लेकिन वो नहीं माना। जब वो नहीं माना तो हमारे गांव का एक जयराम यादव हमारे गांव का थे, उन्हीं ने हमको कहा करे साले क्यों नहीं बाज रहे हो, बाजो। तो मैंने निराश होकर एक आदमी से मैंने कुछ बुद्धि लिया था, तो उनसे जाकर मैंने ऑर्डर किया, तो उन्होंने कहा जाकर बाज जाओ। मैंने एक ही बार ऐसे रखा बाँ, तभी वो गिर गया।
50,000 का दंगल मैं अकेले मारा था एक सेकंड में, लेकिन कुछ सुनवाई नहीं। यहाँ यह गांव में हमारे एक एक का पहलवान थे कि मैंने इसे जिले में नहीं थे, ये नीचे पहाड़ के नीचे कोई नहीं था। हमारे गांव एक आदमी है उसी पार में, इन्हीं का बड़का बुआ है इन्हीं का, जो कि इतना जबर बूटा, इतना जबर बूटा हम लोग 8 आदमी मिलकर ऐसे उठाए और लेकर चढ़ गया इसी नहर पर। 500 आदमी ऐसे एक टक होकर ताकने लगे उनको। अभी हैं इन्हीं का बड़े पिता हैं इन्हीं का, शैलेश का। नहीं, अब तो ख़त्म हो गया, इसीलिए तो अब इसीलिए तो ख़त्म हो गया।
अहिले के छ अब?
अरे भाई, तो हम जो निकल रहे हैं तो घर खाने का नहीं है, तो इसीलिए मजबूर हो गए, क्या करें। नहीं तो शरीर तो ठीक है, काम धाम ठीक है, लेकिन खुराक मजबूरी के नाते लोग छोड़ दिए।
सीमापारी भारतका कुस्तीबाजहरूले पाउने सुविधा र सम्मान देखेर पडहरी गाउँको चित्त दुख्छ।
दंगल पहलवानी का बात तो इंडिया में है, हमारे नेपाल में कुछ नहीं है।
अब लड़के लोग है तो हुनुपर्छ नि।
अरे गरीब है, कोई निकल गया, अरे सरकार कुछ अगर जागीरी देगा तब तो खाएगा, उसका बॉडी बनेगा, नहीं तो बेचारा गरीब है, मजबूर है, क्या करेगा। यही तो बात है।
इन्डियामा तपाईँ खेलाडीको भनेपछि त उता हरेक सुविधा पाइन्छ खेलमा। अनि राम्रो खेलाडी भएपछि सरकारले जागिर दिन्छ। जागिर पाएपछि त मान्छेले अब त कुस्ती त खेल्छ, कुस्तीमा चासो राख्छ। नपाएपछि त के गर्छ अब, खेलेर 2-4 वर्ष खेलेपछि त्यसको जुन ऊ हुन्छ आफूभित्र उत्साह, त्यो पनि हराएर जान्छ। अब
नेपाल में पहलवान के खरती ओतना इज्जतिये नहीं बा, आ इंडिया में बहुत ज़्यादा इज्जत बा पहलवान खरती।
बहुत राम्रो इज्जत गरेछन्। यदि पहलवान भयो भने 2, 4, 10वटा दङ्गल आयो, उसले चाहिँ आफ्नो अन्तर्राष्ट्रिय जगतमा सफलता पायो, उसले टिटीको नोकरी पायो, बडे बाबुको नोकरी पायो, कलरको नोकरी पायो, पुलिसमा गयो, एसएसबीमा गयो, सबै सरकारले चाहिँ खिच्छन् उनीहरूलाई।
2012मा त्यो सुशील कुमार त्यहाँ इङ्ल्यान्डमा ओलम्पिक गेममा सिल्भर मेडल लगायो।
ओलम्पिक।
उसलाई हरियाणा सरकारले 3 करोड रुपियाँ दियो। अनि
5 किलो सोना।
त्यहाँ कुस्तीको खेलाउनको लागि त्यो फिल्ड दियो 3 बिघाको। अब हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ कति पहलवान छन् खेलाडी।
थुप्रै केटा छन् के त्यहाँ, एक से एक।
इतिहासमै हेर्नुहोस्, हाम्रो नेपालको मान्छेभन्दा बलियो त इन्डियाको छैन। तर पनि अहिले हेर्नुहोस् त्यो ओलम्पिकमा अनि अरू अरू एसियाई गेममा इन्डियाले कस्तो कस्तो स्वर्ण पदक लगाइरहेछ के के। अनि हाम्रो देशको त नामै छैन।
शिवकुमार र शैलेशहरू आजकल भारतका पहलमानहरूसँग नभई बाध्यता र घर व्यवहारसँग कुस्ती खेल्छन्। पडहरी गाउँबाट फर्केर आएपछि शिवकुमारले हामीलाई दुई पटक फोन लगाए। एकपटक मलेसिया लैजाने म्यानपावर भेट्न काठमाडौँ आएको सुनाउन र अर्को पटक क्षेत्रीय स्तरको प्रतियोगितामा छनौट भएको खबर सुनाउन। थाहा छैन शिवकुमार मलेसिया जान्छन् कि कुस्ती खेल्छन्।
भूख की फिक्र करते नहीं है, शेर है घास चरते नहीं है, तीर दुश्मन चलाते रहेंगे, तीर दुश्मन चलाते रहेंगे, हम तो सीना दिखाते रहेंगे, तीर दुश्मन चलाते रहेंगे, हम तो सीना दिखाते रहेंगे।